हजुर, यहाँ हामीले चर्पी निर्माण गर्दै गर्दाखेरि झन्डै झन्डै यो 3 दिन जति अगाडिको कुरा हो। प्राय घरमा एक दिन दुई दिनमै चर्पी बनिसकेको थियो र यहाँको आमा एक्लै हुनुहुन्छ, उहाँको छोराहरू कोही पनि हुनुहुन्न। अनि र अहिले यो अलिकति कामको समय पनि रहेछ र त्यसले गर्दाखेरि मान्छेहरू सबै उसमा जानुपर्ने, मेला जानुपर्ने, ऊ जानुपर्ने, त्यो भएकोले गर्दाखेरि अलिकति उहाँ एक्लै भएकोले पनि गाह्रो थियो। र पछि आएपछि हामीले उहाँलाई धेरै ट्रिगरिङ गरेका थियौँ, दिशा बाहिर गर्दाखेरि लाग्ने रोगहरूको बारेमा पनि उहाँहरूलाई भनेका थियौँ। र एउटा भनौँ न, एउटा मान्छेलाई बाहिर दिशा गर्दा कति लाज हुन्छ त्यो उहाँहरूले त्यो अनुभव पनि गर्नुभएको थियो र उहाँहरूको अनुहारमा त्यो पनि झल्किन्थ्यो कि बाहिर दिशा गर्दा उहाँलाई कति गाह्रो भइरहेछ भन्ने कुरा त्यो पनि झल्किरहेको थियो। तर उहाँले जब बनाउनु भएन र उहाँ नबोली बस्नु भएको थियो, किनकि उहाँले त देख्नु भएको थियो कि यो गाउँमा सबैको चर्पी बनिसक्यो, मेरो बनेको छैन भनेर उहाँले एक खालको भनौँ न अप्ठ्यारो महसुस उहाँले आफूले पनि गरिरहनु भएको थियो। र उहाँलाई अब तपाईँ चर्पी कहिले बनाउने भन्दाखेरि काम छ, अब जानुपर्छ, मेला जानुपर्ने, अब मान्छे पनि कोही छैन, सब व्यस्त छ भन्ने कुरा भएपछि अब तपाईँलाई हामीले धेरै भयो भनेको, हप्ता दिन अगाडि 10 दिन अगाडिदेखि भनेको तपाईँलाई चर्पी बनाउनुहोस् भनेर सबै घरधुरीहरूले चर्पी बनाइसक्यो। हेर्नुहोस्, तपाईँको गाउँमा प्रायः सबैको चर्पी बनिसक्यो। त्यहाँ आफ्नो घर अगाडि र घर पछाडिको बाले र त्यहाँको दिदीले पनि चर्पी बनाएर उहाँहरू प्रयोग गरिसकेको अवस्था थियो। र उहाँले नबनाउँदै गर्दाखेरि उहाँको एक खालको उहाँलाई अब निराश आफू भइरहनु भएको थियो कामको चमेटो। तर उहाँलाई मैले के भने भन्दाखेरि अन्तिममा केही नलागेपछि अब ओडिएफ त गर्नेछ हाम्रो 28 गते गर्ने भन्ने एक खालको हाम्रो मनस्थिति बनिसकेको थियो। र त्यो भइसकेपछि उहाँलाई अब तपाईँले चर्पी नबनाउने हो भने म पुलिस लिन हिँडेँ, अब तपाईँलाई अब यो चर्पी नबनाएकोमा अब तपाईँलाई हामीले पुलिस ल्याएर अठ्याएर लिएर जान्छौँ भनेर हामी त्यति मात्रै भन्यौँ। म तपाईँसँग कुरै गर्दिनँ, म दोहोरो कुरा गर्न आएकै होइन सर, तपाईँले बनाउनु भयो बनाउनु भएन त्यो हेरेर तपाईँलाई बनाउनु भएको रहन्छ भने तपाईँलाई अब पुलिस लिएर जाने भनेर भनिसकेपछि हामी उहाँलाई छोडेर हिँड्यौँ। र तलको यो अलि बोजिनी तलसम्म पुगेर झन्डै 2 घन्टा 3 घन्टापछि फर्केर आउँदाखेरि उहाँले करिब करिब 50% बनाइसक्नु भएको थियो, खाल्डो खनिसक्नु भएको थियो, प्यान सेट गर्ने तयारीमा हुनुहुन्थ्यो। र भोलिपल्ट बिहान आउँदाखेरि उहाँले चर्पी प्रयोग गरिसक्नु भएको थियो। यहाँको यो हिसाबले पनि चर्पी बन्दो रहेछ भन्ने हामीले त्यो अनुभव गऱ्यौँ।
पुलिस लिएरै आउनु परेन।
पुलिस लिएर आउनु परेन। उहाँले पछि भन्नुभयो, भाइ तपाईँले अलिक चर्पी त बनिहालेछ त आमा, किन रिसाउनु भएको भन्यौँ हामीले। उहाँले त्यसरी भन्नु, तपाईँ त साह्रै रिसाउनु भयो, चर्पी त बनिहाल्यो भन्दाखेरि होइन पुलिस लिएर आउँछु भनिहाल्नुभयो, अनि बा पुलिस लिएर आउला कि भनेर अनि चर्पी बनाइहालेँ, अब तपाईँलाई धेरै भन्नुभएको थियो भनेर उहाँले त्यसरी भन्नुभएको थियो, पुलिस ल्याउनु परेन।